Good afternoon everyone. अझ अस्तिकै मोडर्न फिजिक्स अलिकति कन्टिन्यू गरौँ, त्यसपछि यसको क्वेसनहरू गरेर will start something new, होइन? ओके, अस्ति हामीले पढेको कुरा अलिकति रिकल गर्छु, हेर। हामीले अस्ति पढेको चाहिँ यो मोडर्न फिजिक्सको फर्स्ट च्याप्टर इलेक्ट्रोन सुरु गरेको थियो। इलेक्ट्रोन्समा हामीले motion of electrons in uniform electric field, motion of electrons in uniform magnetic field, होइन? अनि अब्लिक एङ्गलमा पठाउँदा कस्तो हुन्छ, तिम्रो इलेक्ट्रोनको भ्यालोसिटी र म्याग्नेटिक फिल्डको एङ्गलसँग कसरी पाथ डिपेन्डेन्ट हुन्छ भन्ने कुरा स्टडी गरेको थियो। त्यसमा the very first one is motion of electrons in uniform electric field भनेर पढाएको थियो। यसमा सर्टेन डेरिभेसनहरू हामीले गर्यो। यो डेरिभेसनको रिजल्टहरू अलिकति रिकल गर्छु फेरि म। यहाँ हेरौँ, हामीलाई मेन चाहिने रिलेसनहरू अहिले यो दुईवटा रिलेसनहरू हो, होइन? आज नयाँ छौ भने पनि you can copy, होइन? पछि रेकर्डेड भिडियोमा पनि यो दुईवटा रिलेसन कपी गरेर राख्न सक्छौ। The first relation was एक्सेलरेसनको लागि, that is EV by MD भनेर आएको थियो, जहाँ तिमीले यसलाई यसरी पनि लेख्न सक्छौ भी, अथवा यसलाई हेर है, यो भी भनेको पोटेन्सियल डिफरेन्स, प्लेट बिचको पोटेन्सियल डिफरेन्स थियो, होइन? प्लेट बिचको पोटेन्सियल डिफरेन्स थियो र ई बाई एम भनेको स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन्स थियो र डी भनेको this distance between the plate. यसले तिम्रो के आएको थियो भन्दा हेलिकल पाथमा इलेक्ट्रोनको एक्सेलरेसन तिमीले फाइन्ड गर्ने रिलेसन थियो। र यसमा यो भर्टिकल डिफ्लेक्सन कति थियो भनेर हामीले प्रुभ गर्दा y equals to 1 by 2 EV by MD अनि x square by u square आएको थियो, जहाँ एक्स भनेको कुनै इन्स्ट्यान्टमा इलेक्ट्रोनले कभर गरेको होरिजेन्टल डिस्टेन्स थियो। र यसमा इक्जाममा चाहिँ कसरी सोध्छ भने यो एक्स जेनरली युज भइरहेको हुँदैन। हामीले इक्जाममा चाहिँ if electron just emerge out from the plate भन्यो भने this x will be replace by the length of the plate. यही कुरा हामीले डिस्कस गरेका थियौँ। त्यो कुरा अब यहाँनिर रिलेसन हेऱ्यो भने हेर है, if electron C यतातिर मैले लेखिदिएको थिएँ, if electron just emerge out from the plate then this x will be replace by L भनेको मिनिङ तिम्रो एक्स भनेको त कुनै इन्स्ट्यान्टमा, एक्स भनेको त कुनै इन्स्ट्यान्टमा जस्तै इलेक्ट्रिक फिल्डभित्र इलेक्ट्रोन छिर्दाखेरि कुनै एउटा इन्स्ट्यान्ट एक्स टाइम टीमा हामीले लिँदाखेरि तिम्रो एक्स भनेको यो थियो र वाइ भनेको यो थियो। तर if electron just emerge out from the plate भने this x horizontal distance will be replace by length of the plate. त्यही भएर यहाँ यो रिलेसनमा तिमीले एक्सलाई केले रिप्लेस गर्नु पर्यो, एलले रिप्लेस गर्नु पर्यो and use the initial velocity of the electrons, होइन? यसरी यो दुईटा relation is very much important. यो एक्स जेनरली युज हुँदैन, क्वेसनले मेन्सनै गरिदिन्छ तिमीलाई if electron just emerge out from the plate भन्यो भने this x will be replace by L. अनि अस्ति हामीले यो पछि के कुरा डिस्कस गऱ्यौँ भन्दा motion of electrons in uniform magnetic field भनेर। ओके, युनिफर्म म्याग्नेटिक फिल्डमा यो इलेक्ट्रोनको बिम अफ इलेक्ट्रोन्सको भेलोसिटी र magnetic field they are perpendicular डिरेक्सनमा थियो भने यतिखेर electrons follow a circular path, होइन? सर्कुलर पाथ फलो गर्छ र सर्कुलर पाथ फलो गरिसकेपछि कुनै पनि पार्टिकल सर्कुलर पाथमा घुम्दाखेरि it will follow a fix radius, होइन? रेडियस, अनि त्यो रेडियसको हाम्रो एक्सप्रेसन कति आएको थियो भन्दा r equals to MV by V आएको थियो। अब यसलाई कसरी लेख्न मिल्यो भन्दा रेडियस भनेको भी बाई, अहिले न्युमेरिकलमा चाहिन्छ है, ई बाई एम लेख्न मिल्यो, where E by M is the specific charge of electron. Specific charge of electron भनेको यो डेरिभेसनमा चाहिँ तिमीले यो आरको रिलेसन याद गर्नु पर्यो एउटा, र यसपछि हामीले अर्को रिलेसन के याद गर्नु पर्यो भन्दा टाइम पिरियडको रिलेसन हामीले डिराइभै गरेको थियो, होइन अस्ति। टाइम पिरियड भनेको 2 pi m by V। अब यसलाई पनि तिमीले ई बाई एमको रेसियोमा लेख्न चाह्यो भने 2 pi V by E by M, where E by M is the specific charge of electron and J.J. Thomson's एक्सपेरिमेन्टबाट हामीले कति निकालेको थियो 1.76, but for easiness हामी के गर्छौँ 1.8 into 10 to the power 11 coulomb per kg भनेर हामी सल्भ गर्छौँ। ओके हो, अब यो टाइम पिरियड, रेडियस, अर्को हामीलाई के याद हुनुपर्छ यसको भन्दा तिमीलाई जस्ट न्युमेरिकलको लागि यति डेरिभेसन गरिरहने टाइम हुँदैन हामीसँग। र अस्ति हामीले यो फ्रिक्वेन्सी डिराइभ गरेको थियो that F equals to V by 2 pi m भनेको तिम्रो टाइम पिरियड जति आउँछ त्यसलाई रेसिप्रोकल गरिदियौ भने you will get the frequency, होइन? यो कुरा पनि हामीले डिराइभ गरेको थियो, प्लिज कपी गर्ने कपीमा है, अनि अहिले न्युमेरिकलहरूलाई चाहिन्छ। अर्को this one was a bit important, होइन?
ओके, यसरी हेलिकल पाथ। अब चाहिँ हेर, म्याग्नेटिक फिल्ड र भेलोसिटी अफ इलेक्ट्रोन्स र म्याग्नेटिक फिल्ड बिच they are making certain angle theta, होइन? यो म्याग्नेटिक फिल्डको डिरेक्सन हो भने they are making certain angle theta भने अघि तिम्रो टी भनेको 2 पाई एम बाई भी आएको थियो, यतिखेर पनि त्यही नै आउँछ, time period independent of angle। तर तिम्रो रेडियस अघि कति आएको थियो? R equals to MB by VE आएको थियो भने अब हेलिकल विथ सर्टन एङ्गलमा पठाउँदा चाहिँ हामीले अस्ति के कुरा डिराइभ गरेको थियो भने this V is replace by कति, लास्टमा एक्सप्रेसनमा कति आउँथ्यो? V is the V sine theta भनेर आउँथ्यो, राइट? यो कुरा पनि हामीले गरेको हो। ओके, अर्को कुरा आजलाई न्युमेरिकललाई चाहिने कुरा अलिकति म फेरि यहाँ देखाउँछु। हाम्रो सेभ नोट कहाँ छ? यसमै हो सेभ नोट, सेभ भएको नोट। Where is list? Okay, त्यो डेरिभेसन यहाँ यसरी छ है। यो डेरिभेसन पनि स्क्रिनसट पनि लिन सक्छौ। त्यसपछि हामीले लास्टमा यो जेजे थम्सन्स एक्सपेरिमेन्टको कुरा गरेको थियो, होइन? यो जेजे थम्सन्स एक्सपेरिमेन्टको कुरा गर्दाखेरि चाहिँ तिमीले यो कुरा याद पनि छ होला, यो फिगरहरू याद हुनुपर्छ। ओके, हेर त, यसमा के थियो भन्दाखेरि हामीले डिफ्रेन्ट डिफ्रेन्ट कुरा इन्डिपेन्डेन्टली एकचोटि लाउँछौँ भनेको यो बिम अफ इलेक्ट्रोन्समा एकचोटि इन्डिपेन्डेन्टली इलेक्ट्रिक फिल्ड लाउँछौँ, त्यसपछि इन्डिपेन्डेन्टली म्याग्नेटिक फिल्ड लाउँछौँ र त्यसपछि एकैचोटि दुइटै कुरा लाउँदाखेरि यो स्क्रिनमा इलेक्ट्रोन, बिम अफ इलेक्ट्रोनले कहाँ कहाँ स्ट्राइक गर्छ भन्ने कुरा सर्टेन डेरिभेसन गरेर हामीले यसको डेरिभेसनमा यो रिजल्ट चाहिँ इम्पोर्टेन्ट हो। यो रिजल्टवाला एक्सप्रेसन यहाँ हराइसकेको रहेछ। ओके, अब हामी आज केही नयाँ कुराहरू पढौँ अनि त्यसपछि त्यसको इम्पोर्टेन्ट क्वेसनहरू गरौँला। यो current electricity and magnetism. Okay, current, electricity and magnetism. Let us discuss something about this. है, अब यसमा बेसिक चाहिने, अहिले लास्टमा न्युमेरिकल गर्न चाहिने केही कुराहरू डिस्कस गर्छु, एकदम ध्यान दिएर सुन्ने। ओम्स ल, ओम्स ल एकदम बेसिक छ। अब हामी यहाँ के झुकिन्छ भन्दा हामीले ओम्स ल को रिलेसन जुन छ एउटा लिनियर एलिमेन्ट्सहरूको लागि, लिनियर एलिमेन्ट्स भनेको यो रेसिस्टरहरूको लागि जुन हामीले ओम्स ल युज गर्छौँ त्यसको लागि यो फिजिकल प्यारामिटर्स should remain constant, होइन? हामीले कन्स्ट्यान्ट फिजिकल प्यारामिटरमा हामीले यो कामहरू गर्ने हो भनेको टेम्परेचर प्रेसरहरू कन्स्ट्यान्ट राखेर। अनि हामी कहाँ झुकिरहेको हुन्छौँ भन्दा यसमा V directly proportional to I लेख्ने कि I directly proportional to V लेख्ने भन्ने कुरा हामी कन्फ्युजनमा हुन्छ। यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि हामीले generally current directly proportional to voltage लेख्ने हो। वाइ भन्ने कुराको एन्सर के हो भन्दाखेरि वाइ, किन भन्दाखेरि यो भोल्टेज भनेको तिम्रो कज हो, भोल्टेज भनेको कज हो र यही कजले गर्दा इफेक्ट देखिने हो, यही कजले गर्दा के हुने हो, इफेक्ट देखिने हो। सो that यसलाई कसरी बुझ्ने भन्दा जसरी तिम्रो पानी फ्लो हुनको लागि यसरी हाइट डिफरेन्स चाहिन्छ नि, हेर है, यसरी हाइट डिफरेन्स चाहिन्छ नि पानी फ्लो हुनको लागि, यसरी पानी फ्लो हुनको लागि जसरी हाइट डिफरेन्स चाहिन्छ, करेन्ट फ्लो हुनको लागि, यो करेन्ट फ्लो हुनको लागि कन्डक्टरमा तिमीलाई पोटेन्सियल डिफरेन्स चाहिन्छ, बुझ्यो नि? जसरी पानी फ्लो हुनको लागि हाइट डिफरेन्स चाहिन्छ त्यसरी नै करेन्ट फ्लो हुनको लागि तिमीलाई पोटेन्सियल डिफरेन्स चाहिन्छ। सो that I directly, अब यसैलाई हामीले फर इजिनेस हामी के गर्छौँ भन्दाखेरि हेर ल, V directly proportional to I लेखेर V equals to IR गर्छौँ, जहाँ अब इम्पोर्टेन्ट कुराहरू आइरहेको छ, जहाँ आर भनेको प्रोपोर्सनालिटी कन्स्ट्यान्ट, जसलाई हामी रेसिस्टेन्स अफ अ कन्डक्टर भन्छौँ, होइन? Resistance of a conductor. अब अर्को कुरा के गर्न सकिन्छ भने तिमीले यो I directly proportional to V नै युज गरेर, मैले भने फेरि यो कज हो, यो इफेक्ट हो, यो कज हो, यो इफेक्ट हो, यो कजले गर्दा यो इफेक्ट देखिरहेको हो, पोटेन्सियल डिफरेन्सले गर्दा करेन्ट फ्लो भइरहेको छ between two points in a conductor, होइन? सो that अब हेर, यसमा तिमीले I equals to यो प्रोपोर्सनल साइनलाई इक्वल्स टुमा लान्छौ भने यतिखेर चाहिँ तिमीले कन्सट्यान्ट 1 बाई आर भी लेख्नु पर्यो। त्यसपछि पनि आउने एक्सप्रेसन चाहिँ के हो? भी इक्वल्स टु आइआर नै आउने हो, जहाँ यो 1 बाई आर भनेको रेसिप्रोकल अफ रेसिस्टेन्स भनेको कन्डक्टेन्स हो, होइन? तर अल्टिमेटली हाम्रो रिजल्ट के हुन्छ? भी इक्वल्स टु आइआर नै आउँछ। Okay, V equals to IR नै आउँछ। सो that अब यो रेसिस्टेन्स अफ the conductor को केही कुरा गर्ने हो भने it depends upon the nature of materials, होइन? मिडियम कस्तो मेटेरियलले कन्डक्टरहरू बनेको छ। जस्तै फर मेटलको लागि यो छुट्टै हुन्छ, होइन? फर सेमी कन्डक्टरको लागि, सेमी कन्डक्टरहरूको लागि it is different, होइन? अब हेर, यो मेटल र सेमी कन्डक्टरको कुरा गर्दाखेरि, मेटल र सेमी कन्डक्टरको कुरा गर्दाखेरि यो टेम्परेचरको इफेक्ट हेर्नुपर्छ हामीले, टेम्परेचरको इफेक्ट हेर्नुपर्छ हामीले, टेम्परेचरको इफेक्ट हेर्नुपर्छ। All right, यस। अब हेर, मेटलको केसमा तिमीले टेम्परेचर इन्क्रिज गरिदियो भने रेसिस्टेन्स पनि के हुन्छ? इन्क्रिज हुन्छ। म्याथमेटिकल्ली त यो कुरा प्रुफ हुन्छ। हेर, R theta equals to R naught 1 plus alpha del theta जुन गर्छौँ, यहाँ अल्फा भनेको temperature coefficient of resistance, temperature coefficient of resistance। अब म्याथमेटिकल्ली हेर्दा टेम्परेचर बढ्नु भनेको यो डिफरेन्स इन टेम्परेचर बढे जस्तो हो। जस्तै तिम्रो 20 डिग्री सेल्सियसबाट 100 डिग्री सेल्सियसमा जाँदैछौ भने अर 20 डिग्री सेल्सियसबाट 80 डिग्री सेल्सियसमा जाँदैछौ भने इन्क्रिज इन टेम्परेचर यो केसमा बढी भयो भने if change in temperature increases, resistance increases। Mathematically यो छ, but it is only valid for certain range of temperature. It is only valid for certain range of temperature, only valid for certain range of temperature, certain range of temperature को लागि सम्म मात्र भ्यालिड छ। यो कुरा हामीलाई भनिएको हुँदैन के, बुझ्यो? यो कुरा भनिएको हुँदैन, तर म्याथमेटिकल्ली त यस्तो हुँदो रहेछ। अब फिजिकल्ली पनि यो कुरालाई बुझ्न खोजौ। ओके, फिजिकल्ली बुझ्दाखेरि के हुन्छ भने तिम्रो यो कन्डक्टर छ तिमीसँग, यस, यो कन्डक्टर छ, ओके, यो कन्डक्टर छ। अब यो कन्डक्टरमा तिम्रो इलेक्ट्रोन टेम्परेचर बढाइदियो, फर इक्जाम्पल यो कन्डक्टरको तिमीले टेम्परेचर एकदम यो एक्सेसिभ हिटिङ भएर टेम्परेचर बढ्यो भने कोलिजन स्टार्ट हुन्छ। कोलिजन स्टार्ट भइसकेपछि एकदम यहाँनिर के हुन्छ भने एनर्जी लस, त्यो फेनोमेना अकरिङ भइरहेको हुन्छ क्या, एनर्जी लसको फेनोमेना। भनेपछि एनर्जी लस भइसकेपछि के हुन्छ भन्दा अपोजिसन बढी भयो इलेक्ट्रोनको, बुझ्यो? इलेक्ट्रोनलाई एउटा फिक्स डिरेक्सनमा फ्लो, अब यो पोजिटिभ हो भने त इलेक्ट्रोन यसरी होइन, अनि कन्भेक्सनल डिरेक्सन अफ करेन्ट त यस्तो। अब यो पाथमा इलेक्ट्रोन स्मुथली फ्लो हुन सक्दैन, अपोजिसन बढी भयो टेम्परेचर इन्क्रिज गर्दाखेरि। सो that यतिखेर हामीले के भन्छौँ, म्याथमेटिकल्ली पनि देखिन्छ, फिजिकल्ली पनि बुझ्नु पर्यो यो कुरालाई। ओके, यस। तर अब यो सेमी कन्डक्टरको केसमा के हुन्छ भन्दाखेरि सेमी कन्डक्टरमा त एनर्जी ब्यान्डहरू हुन्छ, राइट? एनर्जी ब्यान्डहरू हुन्छ। अब त्यो एनर्जी ब्यान्डको कुरा गर्दाखेरि सेमी कन्डक्टरमा हेर त तिनवटा एनर्जी ब्यान्ड हुन्छ होइन, एउटा भ्यालेन्स ब्यान्ड, अर्को कन्डक्सन ब्यान्ड, र यो भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्डको जुन यो ग्याप छ त्यसलाई फर्बिडन ग्याप भन्छ अथवा एनर्जी ग्याप पनि भन्छ होइन। अब सेमी कन्डक्टरमा चाहिँ के हुन्छ होला, टेम्परेचर बढायो भने रेसिस्टेन्स बढ्छ अर घट्छ, यो कुरा हामीलाई थाहा हुनुपर्छ। हामीले मेटलको केस अथवा कन्डक्टरको केसमा त हेरिसक्यो, यो कन्डक्टरको केसमा होइन, कन्डक्टरको केसमा त हामीले हेरिसक्यो। तर अब सेमी कन्डक्टरको केसमा के हुन्छ भन्ने कुरा हेरौँ। जस्तै भ्यालेन्स ब्यान्डमा भएको, यहाँ हेर है, भ्यालेन्स ब्यान्डमा यो इलेक्ट्रोनहरू हुन्छ, यहाँ होल्स होइन, इलेक्ट्रोन्स एन्ड होल्सहरू हुन्छ, right? For P type semiconductor majority charge carrier are electrons and holes, अनि एन टाइप्सको लागि चाहिँ मेजोरिटी चार्ज क्यारियरहरू फ्री इलेक्ट्रोन्स हो। अब हेर, तिम्रो सेमी कन्डक्टरको केसमा चाहिँ टेम्परेचर बढाइदियो भने तिम्रो यो इलेक्ट्रोन्सहरू they can easily jump into the conduction band होइन, easily jump into the conduction band, conduction ब्यान्डमा easily jump गर्न सक्छ। So that number of free electrons in the conduction band increases. यहाँनिर यो कन्डक्सन ब्यान्डमा अभाइलेबल फ्री इलेक्ट्रोन्सहरू बढ्छ। भन्नुको मिनिङ तिमीले टेम्परेचर बढाइदियो भने number of free electrons in the conduction band increase हुँदो रहेछ। Number of free electrons in the conduction band increase हुनु भनेको तिम्रो कन्डक्टिभिटी के हुनु हो, कन्डक्टिभिटी इन्क्रिज हुनु हो, राइट?
कन्डक्टिभिटी इन्क्रिज हुनु हो। कन्डक्टिभिटी बढ्नु भनेको अपोजिसन घट्नु हो। स्मुथ फ्लो छ भनेपछि रेसिस्टेन्स के हुन्छ? घट्छ। भनेपछि यहाँ कन्ट्राडिक्सन के रहेछ भने मेटल अथवा कन्डक्टरको केसमा चाहिँ टेम्परेचर बढाइदियो भने रेसिस्टेन्स बढिरहेको छ, तर सेमी कन्डक्टरको केसमा चाहिँ टेम्परेचर बढाउँदाखेरि रेसिस्टेन्स घटिरहेको छ। बुझ्यो? भनेपछि हामीले यहाँबाट के कन्क्लुड गर्न सक्छौँ भने यो भ्यालिड छ कि छैन, R theta equals to R naught 1 plus alpha del theta, यो इक्वेसन तिम्रो सेमी कन्डक्टरको लागि भ्यालिड छ कि छैन भन्दा छ, तर सेमी कन्डक्टरमा यो टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स के हुँदो रहेछ? नेगेटिभ हुँदो रहेछ, नेगेटिभ हुँदो रहेछ। सो that तिम्रो यो बढ्यो भने अब यो रेसिस्टेन्स के हुन्छ? घटिरहेको हुन्छ। सो that semi कन्डक्टरमा कन्क्लुजन के आयो हाम्रो भन्दा, हाम्रो कन्क्लुजन के आयो भन्दाखेरि फर कन्डक्टर अथवा मेटलको लागि टेम्परेचर बढाइदियो भने रेसिस्टेन्स पनि बढ्यो, बट फर सेमी कन्डक्टरको केसमा टेम्परेचर बढाइदियो भने रेसिस्टेन्स घट्दो रहेछ। And you have to be very much precise about this relation. It is not valid for all range of temperature, only valid for certain range of temperature, but हामीलाई एक्जाममा आउने क्वेसनसम्मको लागि चाहिँ यो भ्यालिड नै हुन्छ। ओके, यस। अब यो कुरालाई हामीले प्र्याक्टिकल्ली बुझ्ने हो भने हेर है, अहिले न्युमेरिकल गर्न काम लाग्छ यो कुराहरू। यसलाई प्र्याक्टिकल्ली बुझ्ने हो भने हामीले कसरी बुझ्न सक्छौँ भन्दा हेर है, प्र्याक्टिकल्ली बुझ्ने हो भने कसरी बुझ्न सकिन्छ भन्दा एउटा सर्किट बनाऊ। हेर, भेरिएबल डिसी सोर्स छ यहाँ मसँग। ओके, यो रेगुलेटेड डिसी सप्लाई छ भेरिएबलमा, होइन? त्यसपछि मैले यहाँ एममिटर राखेँ करेन्ट मेजर गर्नको लागि, and there is my resistance एउटा। Okay, this one is my variable DC source. अब यसको अक्रोसमा एउटा भोल्टमिटर राख्छु म। अब प्र्याक्टिकल केसमा चाहिँ हामीले यो रेसिस्टेन्स रियोस्ट्याट पनि युज गर्न सक्छौँ, रियोस्ट्याट युज गर्न सकिन्छ, रियोस्ट्याट युज गर्न सकिन्छ। अब यो रियोस्ट्याट भेरिएबल मोडमा पनि चलाउन सकिन्छ, फिक्स मोडमा पनि चलाउन सकिन्छ। त्यसको अपरेसन भनेको जस्तै तिम्रो यो रियोस्ट्याट भयो भने र यहाँ दुईटा पिनहरू हुन्छ क्या, तिमीले यो पिन र यो पिन कनेक्ट गरिदियो र यहाँनिरको स्लाइडर स्लाइड गरिदियो भने यो भेरिएबल मोडमा कन्डक्ट गर्छ। यहाँको र यहाँको कनेक्सन गरिदियो भने चाहिँ तिम्रो यो जति सारे पनि यो फिक्स मोडमै हुन्छ। यतिखेर हामीले यो रेसिस्टेन्सको ठाउँमा रियोस्ट्याट युज गरेर त्यसलाई फिक्स मोडमा चलाइदिन पनि मिल्छ। ओके, अब हेर यहाँ भेरिएबल डिसी रेगुलेटेड सप्लाई छ, यहाँबाट निक्लेको करेन्ट यो एममिटरले मेजर गर्छ। र अब यसको जस्तै ओम्स ललाई प्र्याक्टिकल्ली हामी बुझ्दैछौँ है त। जस्तै अब एउटा टेबल बनाउन हामी, हेर न, भी होइन आई अनि यो सिरियल नम्बर भिआई अनि आर भनौँ। यो आर भनेको के हो? भी बाई I हो। आर भनेको के हो? भी बाई I हो। अब यो भी हामीले सुरुमा 5 भोल्ट दियौँ होइन, यो त डिसी रेगुलेटेड सप्लाई हो, तिमी 5, 10, 15, 20, 25, 30 यसरी दिन मिल्छ। 5 दियो, त्यसपछि यो एममिटरले करस्पोन्डिङ करेन्ट हेर्ने हो कि यो एममिटरको करस्पोन्डिङ करेन्ट हेर्दाखेरि सर्टेन आउँछ, यो 0.5 एम्पियर, 0.05 एम्पियर सर्टेन आउँछ। अब यो रेसियो निकाल्छौँ, आर इक्वल्स टु भी अनि यो एममिटरले देखाएको करेन्टको यो रेसियो निकाल्छौँ, एउटा रेसिस्टेन्सको भ्यालु you get it होइन। त्यसपछि हामी के गर्छौँ भन्दा यो 5 भोल्टबाट अब हामी कहाँ जान्छौँ? 10 भोल्टमा जान्छौँ। ओके, 10 भोल्टमा जान्छौँ, फेरि करेन्ट हेर्छौँ त्यो एममिटरको थ्रुबाट, फेरि R equals to V by आईबाट यहाँको रेसिस्टेन्स हेर्छौँ। यो केसमा आएको रेजिस्टेन्सको भ्यालु र यो केसमा आएको रेजिस्टेन्सको भ्यालु should be equal. किन? हामीले यो लिनियर इलिमेन्ट्स रेसिस्टेन्स युज गरिरहेको छ, it is not the non linear elements like diode, transistor जस्तो होइन यो। ओके, अब जस्तै 15 गरिदियो भने यहाँ करेन्ट आउँछ, फेरि R equals to V by I, यो भी बाई I गर्यो भने यहाँ जुन रेसिस्टेन्सको भ्यालु आउँछ that should be equal के। यो तिनटै केसको रेसिस्टेन्सको भ्यालुहरू के हुनुपर्छ? इक्वल हुनुपर्छ। किन इक्वल भयो भन्दा यो भोल्टेज बढ्दा यहाँ सर्टेन करेन्ट आएको हुन्छ नि, अब यो 10 हुने बित्तिकै यो करेन्ट भन्दा यो करेन्ट बढी हुन्छ र यिनीहरूको रेसियो जुन छ भी बाई आईको ratio it should be always constant. जस्तै अब यही कुरालाई हामीले ग्राफिकल्ली रिप्रेजेन्ट गर्ने हो भने, यही कुरालाई हामीले ग्राफिकल्ली रिप्रेजेन्ट गर्ने हो भने जस्तै हामी जेनरली हाम्रो ट्रेन्ड चाहिँ के हो ग्राफ बनाउँदा भन्दा यहाँ जस्तै मैले अघि पनि भने भी इक्वल्स टु आइआरमा यो भी चाहिँ कज हो, यो कजले गर्दा I effect देखिरहेको हो। भनेपछि भी भनेको इन्डिपेन्डेन्ट भेरिएबल, इन्डिपेन्डेन्ट भेरिएबल भनेको you should always put it on the y axis. Okay, त्यसपछि करेन्ट भनेको डिपेन्डेन्ट भेरिएबल रहेछ, it depends upon the potential difference between two points in the conductor होइन। अब यो भी र आई को यो मेरो डाटाहरूलाई हामीले प्लट गर्ने हो भने, यो डेटाहरूलाई प्लट गर्ने हो भने कस्तो आउँछ होला भन? भी बढ्यो, भी 5 छ भने करेन्ट यहाँ छ ल, भी 10 करेन्ट यसरी, 15 त्यही रेसियोमा करेन्ट बढिरहेको छ।
अब यो पोइन्टहरूलाई प्लट गऱ्यो भने you will get the straight line, straight line हैन। अब यो स्ट्रेट लाइनबाट यो स्ट्रेट लाइनको स्लोपले के दिनुपर्छ हेर त। जस्तै मैले यसको स्लोप झिक्न खोजेँ, यसरी स्लोप झिक्न खोजेँ भने it will give me small change in voltage, it will give me small change in current. Slope भनेको tan theta, tan theta भनेको अहिलेको केसमा हेर त del V by, suppose this one is my theta हैन, यहाँ पनि थिटा बनाउन सक्छौ। डेल भी बाई डेल आईले मेरो के दिनुपर्छ भन्दा चेन्ज इन रेसिस्टेन्स दिनुपर्छ, and this small change in resistance will be equals to this रेसिस्टेन्सहरूसँग equal हुनुपर्छ। ओके, इक्वल हुनुपर्छ। अब यो रेसिस्टेन्सको भ्यालु हामीले ग्राफिकल्ली सल्भ गर्न सक्यौँ हैन, थ्रु ग्राफबाट हामीले यो कुरा निकाल्न सक्यौँ। अब यसबाट हाम्रो कन्क्लुजन के भन्दा एभ्री टाइम तिम्रो यो रेजिस्टेन्सहरू के हुनुपर्छ, कन्स्ट्यान्ट हुनुपर्छ, फिक्स हुनुपर्छ। र त्यही फिक्स रेजिस्टेन्स हामीले यहाँनिर रियोस्ट्याट राखेर, यहाँ रियोस्ट्याट अथवा ओम मिटर भनौँ न होइन, ओम मिटर राखेर, यहाँ ओम मिटर जस्तै तिम्रो मल्टिमिटरलाई नै तिमीले ओम मिटर बनाउन मिल्यो नि त होइन। यहाँनिर मल्टिमिटरबाट तिमीले त्यो मेजर गर्ने सुरुमा के गर्छौ, रियल भ्यालु मेजर गर्छौ। फर इक्जाम्पल त्यो रेसिस्टरको फुल स्केलमा तिम्रो 107 ओम थियो होइन, 107 ओम थियो र तिमीले यसरी मेजर गर्दा 105 ओम मात्र आयो, एभ्री टाइम 105 मात्र आइरहेको छ। तर तिमीले यो रियोस्ट्याटको अक्रोसमा मल्टिमिटर राखेर यसको रेजिस्टेन्स चेक गर्दा 107 ओम आइरहेको थियो, तर एक्चुअलमा यसरी सल्भ गर्दा 105 ओम आयो भने नाउ तिमीले इरर क्यालकुलेट गर्नु पर्यो, राइट? इरर क्यालकुलेट गर्नु पर्यो। र त्यो इरर क्यालकुलेट गर्नको लागि तिमीसँग फर्मुला के छ भन्दा पहिला यो इन्ट्रान्समा पनि काम लाग्न सक्छ है पछि। इरर क्यालकुलेट गर्दा सधैँ के गर्ने भने error should be always in the absolute scale. Absolute scale भनेको मोडुलस साइन भित्रै हुनु पर्यो इरर। यस, अब हेर यो इरर भनेको प्लस माइनस पनि राख्न सक्छौ, or final minus initial by initial into के गर्न सक्छौ, 100% गर्न सक्छौ। अब हेर त यतिखेर फाइनल भ्यालु तिम्रो कति आयो, 105 आयो, तर तिमीले त्यो रेसिस्टेन्सको अक्रोसमा मल्टिमिटर राखेर चेक गर्दाखेरि तिम्रो इनिसियल भ्यालु कति थियो, 107 थियो। By initial value 107 into 100% गर्यो भने you will get some percentage error होइन। पर्सेन्टेज इरर पनि हामीले यसरी निकाल्न मिल्छ। ओके, पर्सेन्टेज इरर पनि निकाल्न मिल्छ। अब यसरी मोडुलस साइन राख्दैनौ भने तिमीले कसरी गर्न मिल्यो, इरर भनेको plus minus final minus initial by initial into 100% गर्छौ। यही कुरा यहाँ लेख्छौ। प्लस माइनसको मिनिङ के हो भने यहाँ नेगेटिभ साइन आयो भने यही नेगेटिभ साइनले मल्टिप्लाई गरेर error always in the positive, बुझ्यो, पोजिटिभमा ओहममै इरर आउनु पर्यो। अब यसको मिनिङ के भन्दाखेरि इरर किन नेगेटिभ हुन सक्दैन भन्दा जस्तै तिमीसँग एउटा वेइङ मसिन छ है, एउटा वेइङ मसिन छ, तिम्रो ट्रु भ्यालु चाहिँ तिम्रो 50 केजी हो, तर त्यो वेइङ मसिनले एउटा वेइङ मसिनले 49 केजी देखाइदियो, एउटाले 51 केजी देखाइदियो। हेर त यो डिफ्रेन्स लिँदाखेरि म्याग्निट्युड वाइज हेर्दाखेरि त दुइटैमा इरर छ र त्यो इरर म्याग्निट्युड वाइज हेर्दाखेरि 1 केजीको इरर देखिरहेको छ, राइट? त्यही भएर 51, 50बाट 51 जाओस् अथवा 50बाट 49 जाओस्, इन म्याग्निट्युड हामीले हेर्दाखेरि it is always 1। Error छ, कति छ, 1 छ भनेपछि हामीले negative always error should be calculated in the absolute scale. Okay, absolute scale. अब ओके, अब यसलाई नै कन्टिन्यू गर्दाखेरि है, यसलाई कन्टिन्यू गर्दाखेरि यसको अर्को important topic, basic but important है, जस्तै हामीले यो किर्चफ्स ल भनेर पढ्छौँ नि होइन, यसमा हामी दुईवटा ल पढ्ने हो अहिले। ओके, एउटा किर्चफ्स करेन्ट ल, अर्को किर्चफ्स भोल्टेज ल होइन, किर्चफ्स भोल्टेज ल। ओके, करेन्ट ल र भोल्टेज ल, योसँग रिलेटेड पनि सम म्याथमेटिकल टेक्निकल टर्महरू हामी बुझौँ, त्यसपछि यसको न्युमेरिकलहरू गर्न हामीलाई सजिलो हुन्छ। It is the basic concept, बुझ्यो, बेसिक कन्सेप्ट। जस्तै फोर्स पढ्दा न्युटन्स ल अफ ग्राभिटेसन जति इम्पोर्टेन्ट छ नि, त्यस्तै यो करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको क्वेसनहरू बुझ्नको लागि यो टर्महरू एकदम बेसिक हो र it is must required topic होइन। त्यही भएर अब किर्चफ्स करेन्ट लको कुरा गर्ने हो भने यसले के गर्छ भन्दाखेरि कन्जर्भेसन अफ चार्जको कुराहरू गर्छ होइन। यसले के काम गर्छ भन्दा conservation of charge, यो कन्जर्भेसन अफ चार्ज भनेको charge cannot be accumulate at any node or junction भन्ने कुरा यसले डिस्कस गर्छ क्या। कुनै पनि नोड अथवा जङ्सनमा चार्ज एकुमुलेट भएर बस्न सक्दैन भन्ने कुरा इन्डाइरेक्टली भनेको meaning the algebraic sum of current at any node or junction in an electric circuit is equals to 0 भनेको कुनै नोड हेर है, कुनै नोड अथवा जङ्सनमा इलेक्ट्रिक सर्किटको कुनै नोड अथवा जङ्सनमा एकुमुलेट भएको अथवा algebraic sum of current is equals to कति हुन्छ? Algebraic sum of current will be equals to 0 भनेको net current at any node or junction will be equals to 0। यसले इन्डाइरेक्टली के भन्न खोज्दैछ भन्दाखेरि sum of incoming current will be equals to sum of outgoing current। कुनै पनि नोड अथवा जङ्सनमा incoming current, sum of incoming current will be equals to sum of outgoing current भनेको at any node or junction, any node or junction in an electric circuit, at any node or junction in an electric circuit, sum of incoming current mean current must be equals to sum of outgoing current हैन, sum of outgoing current भनेको मिनिङ। अब तिमीसँग एउटा जस्तै यसको प्र्याक्टिकल सर्किट पनि अहिले हेरौँला हामी हैन। जस्तै तिमीसँग यसरी सिम्पल यसरी नै बनाएँ, I1, this one is my I2, this one is my I3, this one is my I4 हैन। अनि यो मेरो कुनै नोड मैले यो कन्सिडर गरेँ भने यो नोडमा हेर त, यो नोडमा सम अफ इन्कमिङ करेन्ट भनेको I1 plus I2 अनि सम अफ आउटगोइङ करेन्ट भनेको I3 plus I4 भनेको यही कुरा हुनुपर्छ भन्छ। अब यो भनेको इन्डाइरेक्टली करेन्ट स्केलर क्वान्टिटी हो भन्ने कुरा हामी एकचोटि बुझ्नको लागि यो कुरा यो किर्चफ्स करेन्ट लबाट हामी करेन्टको even it has both magnitude and direction but it does not follow triangle law of vector addition भनेर पढ्थ्यो नि। करेन्टको म्याग्निट्युड पनि छ, डिरेक्सन पनि छ, करेन्टको म्याग्निट्युड पनि छ, डिरेक्सन पनि छ, but still we consider it as an scalar quantity not a vector भन्ने कुरा यो किर्चफ्स करेन्ट लबाट पनि हामीले यो कुरा भेरिफाई गर्न सक्छौँ। जस्तै कसरी भन्दाखेरि, जस्तै तिमीलाई हेर मेकानिक्समा तिम्रो दुईवटा फोर्सेसहरू छ, एउटा 3 न्युटनको फोर्स छ, एउटा 4 न्युटनको फोर्स छ हैन। 3 र 4 न्युटनको फोर्स छ। Suppose they are acting at certain angle, suppose 90 degree भनौँ न हामी, okay. They are acting at an angle, right angle to each other र सपोज यसको रिजल्टेन्टको डिरेक्सन, सपोज भन्दैछु यही डिरेक्सनमा नहुन सक्छ रिजल्टेन्ट यो डिरेक्सनमा छ भने यो रिजल्टेन्टको म्याग्निट्युड कति भन्यो भने तिमी कति भन्छौ? 5 भन्छौ होइन। किन भन्दाखेरि 4 को स्क्वायर प्लस 3 को square plus 2 into 4 into 3 cos 90 degree। अब cos 90 त 0, अब 3 को स्क्वायर यो भनेको 5 न्युटन आइहाल्यो होइन, 0 इन्टु समथिङ 0 भनेको 5 न्युटन। तर हामीले करेन्टको केसमा यो कुरा हेर्ने हो भने, सपोज यो पाथबाट मसँग 3 एम्पियर आउँदैछ, 3 एम्पियर आउँदैछ र यो पाथबाट मसँग 4 एम्पियर आउँदैछ र सपोज मेरो रिजल्टेन्ट करेन्ट यो डिरेक्सनमा छ and suppose this conductor are acting at an right angle to each other भने यतिखेर मेरो रिजल्टेन्ट करेन्ट कति हुनुपर्छ भन्दा if you say 5 ampere, अब त रङ भयो यस, किन भन्दा तिम्रो रिजल्टेन्ट करेन्ट कति हुनुपर्छ, it is independent of this angle, यो एङ्गलमा इन्डिपेन्डेन्ट हुन्छ भनेको मिनिङ रिजल्टेन्ट करेन्ट 3 र 4 र 3 भनेको तिम्रो कति हुनु पर्यो, 7 एम्पियर हुनु पर्यो। ओके, अब यहाँबाट के कुरा भेरिफाई हुन्छ भन्दा करेन्टको हेर, करेन्टको म्याग्निट्युड हुन्छ यस, यो 3 एम्पियर 4 एम्पियर भनेको करेन्टको म्याग्निट्युड हो अनि it has a conventional direction पनि होइन, पोजिटिभ पोलारिटीबाट सुरु भएर it ends at negative polarity, हामीसँग डिरेक्सन पनि छ, but it is still considered as a scalar quantity. Why भन्दाखेरि it does not follow this triangle law of vector addition. खासमा यदि triangle law of vector addition follow गर्थ्यो भने त यहाँबाट निक्लिने रिजल्टेन्ट करेन्ट मेरो कति हुनुपर्थ्यो, 5 एम्पियर हुनुपर्थ्यो, but it is still 7 ampere नि त होइन। सो that यसले triangle law of vector addition चाहिँ फलो गर्दैन रहेछ। ओके, अब यो केसिएललाई प्र्याक्टिकल्ली बुझौँ हेर, यसको न्युमेरिकल पनि अनि सिम्पल सिम्पल न्युमेरिकल तिमीले एक्जाममा गर्न सक्छ होइन।
यो केसिएलको सर्किटलाई हामी प्र्याक्टिकल्ली बुझ्न खोजौँ। जस्तै कस्तो हुनसक्छ, तिमीसँग डिसी रेगुलेटेड सप्लाई छ, यहाँनिर डिसी रेगुलेटेड सप्लाई छ भनेको you can change this भनेको यो भेरिङ भोल्टेजमा तिमीले दिन सक्छौ क्या, रेगुलेटेड सप्लाई दिन सक्छौ। It means DC regulated supply छ। तिमीसँग यहाँनिर सोर्स करेन्ट मेजर गर्नको लागि एममिटर छ है। त्यसपछि अब यहाँ पनि एउटा एममिटर राखौँ हामी, यहाँ पनि एउटा एममिटर राखौँ, अनि यहाँ एउटा रेजिस्टेन्स राखिदिउँ होइन, यहाँ पनि एउटा के राखौँ, रेजिस्टेन्स राखौँ। त्यसपछि तिमीसँग यो सर्किटलाई यसरी कम्प्लिट गराइदिउँ। अब यहाँ ध्यान दिने ल, अब यो रेजिस्टर एम्पियर, यो एममिटर मैले यता राखेँ नि यता राखेँ नि सेम हो है। साथीहरूको के कन्फ्युजन हुन्छ यहाँ भन्दा इक्जाममा, जस्तै यहाँनिर रेसिस्टेन्स यहाँ छ र यो दुईटाले, यो दुइटै केसमा करेन्टले सेम रिडिङ देखाउँछ, they are connected in series यो केसमा, ओके, सेम रिडिङ देखाउँछ, कनेक्टेड इन सिरिज। यहाँ जस्तै यतिखेरको केसमा यो थ्री सेम सेम है, यो आइडेन्टिकल छ भने यो सपोज यहाँनिर 2 एम्पियर देखाइरहेको छ भने यो पनि 2 एम्पियरै हो कि, रेसिस्टेन्सको अगाडि राखेर चाहिँ यहाँ करेन्ट घट्ने भन्ने हुँदैन, ओके। यो कुरा ध्यान दिने इक्जाममा सल्भ गर्दाखेरि यस्तो सर्किटहरू। अब हेर तिमीसँग म केसिएललाई है, यो केसिएलको प्र्याक्टिकल सर्किट हो, केसिएलको प्र्याक्टिकल सर्किट हो यो। केसिएलको प्र्याक्टिकल सर्किट भनेको अहिले हामीले यो प्यारललमा कनेक्ट गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ, प्यारललमा कनेक्ट गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ। अब हामीले प्र्याक्टिकल्ली कसरी भेरिफाई गर्न सक्छौँ भन्दाखेरि सपोज तिमीसँग यहाँबाट जुन करेन्ट गइरहेको छ त्यो करेन्ट हेर त, यो एममिटरले मेजर गर्छ, राइट, यो एममिटरले मेजर गर्छ। अब यो नोडमा गइसकेपछि this current, अब सपोज यो आर भनौँ, यो पनि आर नै भनौँ अहिले, ओके, यो करेन्ट गेट्स डिभाइडेड होइन, यो करेन्ट्स गेट डिभाइडेड, यसरी I1 यसरी I2 मा डिभाइड हुन्छ। भनेको मिनिङ तिमीले केसिएलको प्र्याक्टिकल सर्किट बनाउँदाखेरि प्यारलल सर्किट बनाउनु पर्दो रहेछ, सिरिज सर्किट बनाएर हुँदैन रहेछ, ओके। अब हाम्रो कन्क्लुजन हामीले के कन्क्लुड गर्नु छ यो सर्किटबाट भन्दाखेरि तिम्रो यो नोडमा, यो नोड हामीले कन्सिडर गर्ने हो भने यो नोडमा छिरेको current should be equals to sum of this outgoing current from this branch, अथवा यो नोडबाट यो दुईटा ब्रान्चमा गएको करेन्टहरू के हुनुपर्छ, इक्वल्स हुनुपर्छ। भनेको हामीले त्यो कुरालाई भेरिफाई गर्ने हो, यति मात्र भेरिफाई गर्ने होइन यहाँनिर, बुझ्यो। यो केसिएलको सर्किट पछि सल्भ गर्दाखेरि हामीले पावरको केस पनि भेरिफाई गर्नुपर्छ, जस्तै सिरिजमा कन्ज्युम भएको पावर, प्यारललमा कन्ज्युम भएको पावर, कुन पावरहरू बढी हुन्छ भन्ने कुरा पनि हामीले प्र्याक्टिकल्ली भेरिफाई गर्नुपर्छ। अरू इक्जाममा यसको इक्विभ्यालेन्ट सर्किटहरूलाई सल्भ गर्नुपर्छ। भनेको मिनिङ अब हेर तिम्रो कस्तो हुनसक्छ यसको प्र्याक्टिकल सल्भ गर्दाखेरि भन्दा तिमीसँग सिरियल नम्बर, तिमीले डिसी रेगुलेटेड सप्लाईको भोल्टेज राख्यौ होइन, त्यसपछि तिमीसँग के छ भन्दाखेरि आई भनेको सोर्स करेन्ट मेजर गर्नको लागि एममिटर छ, त्यसपछि तिमीसँग फर्स्ट A1 first एममिटरले I1 major गर्यो, त्यसपछि अर्को एममिटरले I2 major गर्यो। अब हाम्रो प्र्याक्टिकल भेरिफिकेसन के हो यहाँनिर भन्दाखेरि this I should be equals to I1 plus I2 हामीले देखाउनु पर्ने हो। भनेपछि यहाँ थर्ड फोर्थ कलम चाहिँ के गर्छौँ भन्दाखेरि I1 plus I2 को राख्छौँ हैन। त्यसपछि हामीले यति मात्र गर्ने होइन, यहाँनिर power P equals to VI पनि निकाल्नुपर्छ है। यहाँबाट तिमी न्युमेरिकल सिकिरहेको छौ है, न्युमेरिकल सिकिरहेको छौ भनेको इलेक्ट्रिक सर्किट इलेक्ट्रिकल पोर्सनबाट आउने न्युमेरिकलको लागि केही आइडिया डेभलप भइरहेको छ तिम्रो, ओके। जस्तै अब मैले जस्तै यो भोल्ट वान सिरियल नम्बर 1 मा यो त डिसी रेगुलेटेड सप्लाई हो होइन, भेरिएबल सोर्स छ। सुरुमा म के गर्छु भने यसलाई 5 एम्पियर राखेँ है, 5 भोल्ट राखेँ भने सर्टेन करेन्ट यो सोर्स करेन्ट देखिन्छ र यो डिभाइड भएर गएको करेन्टहरू यसरी तिमीले मेजर गर्छौ त्यो एममिटरमा देखिरहेको हुन्छ। अब हेर यो दुईवटा करेन्टको सम जुन छ त्यो sum should be equals to, हेर न यो दुईटालाई जोड्दाखेरि यो यति भनेको प्र्याक्टिकल्ली यो दुईटाको सम जुन छ यो आईसँग मिलेको छ कि छैन, छैन भने फेरि अघिको जस्तो इरर भयो तिम्रो, अथवा त्यो इन्स्ट्रुमेन्टल इररले हुनसक्छ, मेजरमेन्ट इररले हुनसक्छ, जेसुकै होस् होइन, सिस्टममै पनि इरर हुनसक्छ, सिस्टम प्रिसाइज एकुरेट नभएको हुनसक्छ, राइट। त्यसपछि तिमीले के गर्छौ भने पावर क्यालकुलेट गर्छौ। पावर भनेको यो भी र यो आई को प्रडक्टले सर्टेन पावर यो केमा हुन्छ, वाटमा हुन्छ। अब यो पावर किन क्यालकुलेट गर्ने भन्दाखेरि अहिले हामी किर्चहफ्स भोल्टेज ल अथवा मेस ल जुन हामी पढ्छौँ त्यो पढ्दाखेरि यो केसिएल को सर्किटमा कन्ज्युम भएको पावर बढी कि केभिएल को सर्किटमा कन्ज्युम भएको पावर बढी भनेर हामीले कम्पेयर गर्नुपर्ने हुन्छ क्या। भनेपछि यहाँ तिमीले एउटा पावर निकाल्छौ, त्यो पावर केमा हुन्छ, वाटमा हुन्छ, बुझ्यो, वाटमा हुन्छ। अब भनेपछि तिमीले के बुझ्यो भन्दा केसिएलमा यो प्यारलल सर्किट हामीले युज गर्दो रहेछ। अब यहाँनिर कन्ज्युम भएको पावर जेनरली कति आउँछ होला हेर त, P equals to VI गरेँ मैले होइन, भी अनि आई भनेको भी बाई are गरेँ भने भी स्क्वायर बाई are. यो आरलाई मैले आर इक्विभ्यालेन्ट लेख्छु अहिलेको लागि। ओके, यो आरलाई के लेख्छु? आर इक्विभ्यालेन्ट लेख्छु। अब हेर न, यसको के बुझ्नु पर्यो तिमीले भने केसिएलमा सर्किट प्यारलल हुँदो रहेछ भनेपछि दुईटा सेम रेसिस्टेन्स, अहिले आइडेन्टिकल रेसिस्टेन्स मैले यसरी राखेँ भने, यो दुईटा आइडेन्टिकल रेजिस्टेन्स राखेँ भने, आइडेन्टिकल रेसिस्टेन्स राखेँ भने यो आर इक्विभ्यालेन्ट भनेको के हुन्छ? आर इक्विभ्यालेन्ट भनेको यस दुईटा आइडेन्टिकल रेजिस्टेन्स राख्यो भने यो आर र आर हाफ हुन्छ होइन, आर बाई के हुन्छ? टू हुन्छ। यस आर बाई टू। अब यो भनेको कति भयो हेर त, टू भी स्क्वायर बाई के भयो? आर भयो। भनेको यो पावर इन केस अफ कुनमा? केसिएल अथवा प्यारलल सर्किटमा, प्यारलल सर्किटमा तिम्रो पावर कन्ज्युम यति आउँदो रहेछ। अब हामीले यही कुरा केभिएल को लागि हेऱ्यो भने कति आउँछ होला? यही कुरा हामीले केभिएल को लागि हेऱ्यो भने कति आउँछ होला? अब त्यो चाहिँ सेकेन्डमा तिमीले याद के गर भने P in case of parallel circuit, parallel circuit with two resistance, they are identical to each other भने तिम्रो टू भी स्क्वायर बाई कति आइरहेको छ? R. This R is identical, दुइटै आर आर नै सपोज गर्दाखेरि यति भइरहेको छ। अब यही कुरा हामी के गर्छौँ भन्दाखेरि प्र्याक्टिकल केभिएल को लागि हेर्छौँ। ओके, केभिएल को सर्किट कस्तो हुन सक्छ हाम्रो हेर ल। भनेको अब सेकेन्ड लमा जाने हो भने किर्चहफ्स भोल्टेज ल अथवा किर्चहफ्स भोल्टेज ल। ओके, यसले के भन्छ भन्दा सम अफ इएमएफ भनेको, इएमएफ भनेको भोल्टेज सोर्स, सर्किटमा भएको भोल्टेज सोर्सेसहरू, sources should be equals to के भन, should be equals to total त्यो सर्किटमा भएको भोल्टेज ड्रपहरू भनेको समेसन के गर्न सक्छौँ हामीले? आइआर गर्न सक्छौँ। भनेको मिनिङ मसँग सपोज र ल, मसँग सपोज तिमीसँग एउटा भोल्टेज सोर्स छ, भी छ है, भी छ, त्यसपछि यहाँ R1, यहाँ R2, यहाँ R3 छ। सपोज यो सिरिजमा छ भने त सेम करेन्ट फ्लो भयो होइन। सपोज यहाँ V1 भनौँ, यहाँ V2 भनौँ, ड्रप यहाँ V3 भनौँ है त। अब सपोज यो तिनटै सेम रेजिस्टेन्स R1, अहिले लास्टमा चाहिँ आइडेन्टिकल बनाउला हामी, R3, V1, V2, V3। अब यतिखेर हेर त यो के भयो भन्दा this V should be equals to, हेर ल, this V source, EMF भनेको भोल्टेज सोर्स होइन, सोर्स अफ सप्लाईको सोर्सेसहरू हेर्दाखेरि I into के भयो? I into R1 plus I into R2 plus I into R3। यो भनेको I into R1 भनेको तिमीले के लेख्न सक्यो डाइरेक्ट? R1 मा भएको drop V1 plus V2 plus के भयो त? V3 भयो होइन, V1 plus V2 plus V3। अब प्र्याक्टिकल्ली यसलाई हेरौँ है त, प्र्याक्टिकल्ली यसलाई हेरौँ। जस्तै प्र्याक्टिकल्ली हेर्दाखेरि कस्तो हुनसक्छ भन्दा मसँग फेरि डिसी रेगुलेटेड सप्लाई छ, भी छ होइन। अब यो एक्चुअल नहुन सक्छ, यसको अक्रोसमा म भोल्टमिटर राखिदिन्छु होइन, यसले ठ्याक्कै नापिदिन्छ। यसले यी पनि देखाइरहेको हुन्छ रिडिङ त है, तर एकुरेट रिडिङको लागि यसको अक्रोसमा भोल्टमिटर राखिदिन्छु। त्यसपछि यहाँ R1 छ, यहाँ के छ? R2 छ, यसको अक्रोसमा V1 छ, यसको अक्रोसमा V2 छ। ओके, ल यसरी। ओके, R1। अब हेर हामी यहाँ के भेरिफाई गर्दैछौँ भने this source voltage अघि नै थाहा भइसक्यो, this V should be equals to V1 plus V2 भनेर हामी गरिरहेको छौँ। त्यसको लागि अब हामीलाई यहाँ एउटा एममिटर किन चाहियो भन्दा हामी पावर पनि त कम्पेयर गरिरहेको छौँ नि, हो कि होइन? के को पावर भन्दा केसिएलमा अघि प्यारलल सर्किटको पावर र अहिले केभिएलमा कस्तो हुँदो रहेछ सर्किट भन्दाखेरि सिरिजमा हुँदो रहेछ रेसिस्टेन्सहरू होइन, रेसिस्टेन्सहरू के हुँदो रहेछ? सिरिजमा हुँदो रहेछ। अघिको केसमा के थियो? प्यारललमा थियो। केसिएलको केसमा, केभिएलको केसमा रेसिस्टेन्सहरू सिरिजमा हुँदो रहेछ। अब हेर, तिमीले एसएन भोल्टेज यहाँ लेख्छौ, ओके। त्यसपछि हामीले त अहिले के कम्पेयर गरिरहेको छौँ? पावर पनि कम्पेयर गरिरहेको छौँ। त्यही भएर यो सोर्स करेन्ट केले मेजर गर्छ? यो एममिटरले मेजर गर्छ आई। त्यसपछि तिमीसँग यो V1 लेख्छौ, यहाँ V1, यहाँ V2 छ। अब V भनेको V1 plus V2, okay. अब यो V जुन छ, यो V हेर है, तिमीले के गर्न मिल्छ भन्दा प्र्याक्टिकल्ली अब 5, 10, 15, 20, 25, 30 सम्म जान मिल्यो भनेको 5, 10, 15, 20 यसरी जान्छौ। अब त्यसकै करेस्पोन्डिङ करेन्टहरू हेर्छौ using this ammeter, you will see the corresponding current होइन, करेस्पोन्डिङ करेन्टहरू हेर्छ। त्यसपछि यो V1 भोल्टमिटरको रिडिङ हेर्ने, reading is in the volt होइन, यो V2 भोल्टमिटरको रिडिङ हेर्ने, हरेक केसमा यो भोल्टहरू हेर्दै जान्छौ हरेक केसमा।
यसरी हेर है, करेस्पोन्डिङ भोल्टेजहरू हेर्दै जान्छौ तिमी। त्यसपछि अब भेरिफाई भयो कि भएन, यो भीसँग, यो भी र यो V equals to V1 plus V2 जुन छ यो इक्वल आइरहेको छ कि छैन, अथवा यसलाई V1 plus V2 को कलम भन्दा पनि भयो। भनेको यो कलम should be equals to कुन कलम, यो कलम। यदि छैन भने तिम्रो सिस्टममा के आइरहेको छ, इरर इन्ट्रोड्युस भइरहेको छ। ओके, सिस्टममा इरर इन्ट्रोड्युस भइरहेको छ, this will be equals to this. अब यति मात्र गरेर भएन, हामीले पावर पनि कम्पेयर गर्नु पर्यो। हेर, भनेपछि यहाँ P equals to के हुन्छ, P equals to VI हुन्छ होइन। अब यो V र यो I ले यहाँ पावर करेस्पोन्डिङ पावरहरू निकाल्दै जान्छौँ, करेस्पोन्डिङ पावरहरू निकाल्दै जान्छौँ र अघि केसिएल सर्किटमा आएको पावरलाई फेरि यहाँनिर लेख्छु म, हेर है, त्यो केसिएल सर्किटमा आएको पावरलाई फेरि यहाँनिर लेख्छु म। जुन हेर त 2V square by R भनेर आएको थियो नि, हेर है, P in case of parallel circuit, P in case of parallel circuit, parallel circuit कति आएको थियो, 2V square by R आएको थियो। प्यारलल भनेको केसिएल को केसमा, अहिले केभिएलमा के हुँदो रहेछ, सिरिजमा हुँदो रहेछ। भनेपछि अब पी सिरिज कति हुन्छ हेरौँ है त, पी सिरिज कति हुन्छ हेरौँ। पी सिरिज भनेको मैले के लेख्न मिल्यो, V square by R equivalent लेख्न मिल्यो होइन। यो आर इक्विभ्यालेन्ट सपोज अघिको केस जस्तै हामीले यतिखेर पनि रेजिस्टेन्सहरू आइडेन्टिकल हुन्छ भनेर एज्युम गर्यो भने suppose this R1 is replaced by R and this R is replaced by R भने they are in series. अहिले केभिएल को केसमा त सिरिजमा रहेछ भनेपछि पी सिरिज भनेको तिमीले के गर्न मिल्यो भन्दा V square by R equivalent भनेको कति छ, 2R छ हो। अब हाम्रो के हो त जेनरल थिम अहिले के गरिरहेको छौँ भन्दाखेरि यो प्यारलल केसिएल को र केभिएल को पावर कम्पेयर गरिरहेको छौँ कि केसिएल र केभिएल को पावर कम्पेयर गरिरहेको छौँ। भनेपछि यो पावरलाई कम्पेयर गर्दाखेरि सपोज यो मेरो इक्वेसन 1 हो, यो मेरो इक्वेसन 2 हो भने हेर त म के गर्छु भन्दा पी प्यारलल है त, प्यारलल बाई पी सिरिज गर्दाखेरि के आयो भन्दाखेरि त प्यारललको केसमा 2V square by R, सिरिजको केसमा V square by 2R। अब यो कति भयो भन्दा हेर ल, P parallel equals to 2 2 जा 4, 4 V square V square मरिहाल्यो होइन, 4 अनि आरआर पनि मरिहाल्यो। यो भनेको P parallel by P series कति आयो त, पी सिरिज हेर त 4 आयो, यस 4 आयो। भनेको मिनिङ अब यहाँबाट के भयो भन्दा P parallel equals to 4 times के भयो, पी सिरिज भयो। भनेको मिनिङ तिम्रो हेर है सेम आइडेन्टिकल केसमा जुन यो पावर थियो नि केभिएल को केसमा it's will be कति टाइम्स, हेर है प्यारललको केसमा चाहिँ 4 टाइम्स बढी आउनु पर्यो सिरिज भन्दा। भनेको मिनिङ यहाँ 1 वाट आयो भने, यहाँ 1 वाट आयो भने तिम्रो यहाँ 1 वाट आयो भने यहाँ कति आउनु पर्यो यो केसिएल को केसमा यहाँ चाहिँ 4 वाट आउनु पर्यो। भनेको power consumed by the KCL circuit is more compare to power consumed in KVL circuit. अनि म्याथमेटिकल्ली कति हुँदो रहेछ, P parallel equals to 4 times P series भनेर यसरी हामीले निकाल्न पनि सक्छौँ। Okay, P parallel equals to 4 times P series भनेर निकाल्न पनि सक्छौँ। ओके, अब यो अलिकति सिम्पल यो जेनेरेसन अफ एसी भोल्टेजको थोरै कुराहरू गरौँ। Generation of AC voltages. Okay right, यो एसी भोल्टेज को अब प्र्याक्टिकल एप्लिकेसन, अब जस्तै तिम्रो पोलारिटी चेन्ज हुन्छ विथ रेस्पेक्ट टु टाइम भनेर हामीले पढि पनि रहेको छ होइन। यो भोल्टेज नै हुन सक्यो, करेन्ट नै हुन सक्यो। अब यो 0 पाई होइन, 2 पाई, यो 3 पाई। अब सिम्पल यो कसरी जेनेरेट हुन्छ भन्ने कुरा पनि अहिले जुन प्लस 2 को कोर्समा छ त्यो कुरा हामीले ध्यान दिएर हेरौँ होइन। अब हेर यो एसी भोल्टेज जेनेरेट कसरी हुन्छ भन्ने कुरालाई बुझ्दा जस्तै यसमै हामीले इक्वेसन लेख्ने हो भने I it is dependent on time होइन। IT भनेको के लेख्न सक्यो, आइएम साइन ओमेगा टी, अनि भिटी लेख्नु पर्यो भने यीबाट भिएम साइन ओमेगा टी पनि लेख्न सक्यो होइन। अब यो कसरी जेनेरेट हुन्छ भन्ने कुरा अलिकति बुझौँ, त्यसपछि फेरि केही कुरा यो गरौँला हामी। अब हेर, तिमीसँग एउटा कोइल छ, ओके, एउटा कोइल छ यसरी। अब यहाँ स्लिप रिङ, यसरी स्लिप रिङहरू राखेर यहाँ कार्बन ब्रस यसरी तिमीले यहाँनिर सर्किटलाई कम्प्लिट गराइदिन सक्छौ, अथवा यता नर्थ पोल यता तिम्रो साउथ पोल छ भने सपोज यो कोइल तिम्रो रोटेटिङ छ होइन, ओमेगा एन्टी क्लकवाइज डाइरेक्सनमा घुम्दैछ। अब हेर, फराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले के भन्छ भन्दा if this coil cuts the magnetic field होइन, यो म्याग्नेटिक फिल्ड अथवा there is relative motion between a coil and a magnet, coil र म्याग्नेट बिच सर्टेन रिलेटिभ मोसन छ भने then EMF is induced in this coil. यो कोइलमा के हुन्छ? इएमएफ इन्ड्युस्ड हुन्छ। Okay, the direction of induced EMF is in such direction that it always oppose the change which produce it भनेको लेन्ज लका कुराहरू पनि यहीँबाट आउने हो। ओके, लेन्ज लका कुराहरू पनि यहीँबाट। अब हामीले बुझेको कुरा चाहिँ यो हो होइन, फराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट। तर अर्को कुरा कसरी पनि हामीले प्रड्युस गर्न सकिन्छ भन्दा, जस्तै तिमीसँग यहाँ कोइल छ, अब यो कोइलमा तिमीले यसरी यो म्याग्नेट बिचको रिलेटिभ मोसन गरिदियो के, यो यसरी यहीँनिर घुमाइदिइराख्यो, बुझ्यो, घुमाइदिइराख्यो भने पनि तिम्रो अब यो कोइलहरू छ यहाँ, सपोज इन्टरिङ भएर यसरी आउँछ होइन, यो छिर्यो यहाँबाट निक्लिन सक्छ होइन यसरी। ओके, भनेको तिमीले कोइलमा म्याग्नेटलाई घुमाइदियो सर्टेन डिरेक्सनमा भने पनि के हुन्छ? इएमएफ इन्ड्युस्ड हुन्छ। अब हेर, यहाँनिर इन्ड्युस्ड भएको इएमएफ को कुरा गर्दाखेरि हामीलाई यो साइनको भ्यालुहरू थाहा हुनुपर्छ। जस्तै साइन 0 डिग्री कति हुन्छ? 0 हुन्छ होइन। साइन 180 पनि 0 हुन्छ होइन। साइन 360 त्यो गर्दै जाँदाखेरि अब हेर है, जस्तै अब यो जुन हाम्रो रिलेसनमा छ नि, यो जुन ग्राफ छ नि हेर है, यो ग्राफबाट प्र्याक्टिकल्ली हामीले बुझ्न सक्छौँ कि जस्तै यो भी र आई भयो होइन, भी र आई भयो, यो टाइम अथवा ओमेगा टी राख्यो भने हेर ल, यो angle theta equals to omega t भनौँ यसलाई, ल theta equals to omega t भनौँ। अब हेर, यो 0 डिग्रीमा, 0 डिग्री भनेको मिनिङ तिम्रो जुन म्याग्नेटिक फिल्ड र कोइलको अलाइनमेन्ट, जुन कोइल छ, कन्डक्टर छ, कन्डक्टर र म्याग्नेटिक फिल्डको alignment if they are parallel होइन, सिधा सिधा भइदियो भने त्यतिखेर त यो साइन 0 डिग्री कति हुन्छ? 0 हुन्छ। So that no EMF is induced, no EMF is induced. हेर न, म्याग्निट्युड कति छ? 0 नै छ। म्याग्निट्युड कति छ? 0 नै छ। अब हेर, साइन 90 डिग्री भनेको त कति हो? हेर त, साइन 90 डिग्री भनेको त 1 हो, राइट? साइन 90 भनेको त 1 भनेको यसको म्याक्सिमम पिक कतिमा हुन्छ? पाई बाई टूमा हुन्छ। भनेको 90 डिग्रीमा चाहिँ के हुन्छ? म्याक्सिमम पिक हुन्छ। अब त्यसपछि हामीले 180 डिग्रीमा हेर्ने हो भने 180 डिग्री भनेको फेरि एन्टी प्यारलल भइदियो हो, एन्टी घुमेर ठ्याक्कै 180 डिग्रीमा आइदियो भनेपछि यतिखेर पनि हेर त 0 भइरहेको छ 180मा पनि, ठिक छ त, ट्रु छ त होइन। त्यसपछि फेरि यसरी गर्दै गर्दै जाँदाखेरि यो 0 भएको पोइन्टहरूमा सबै साइनको भ्यालु 0 भएको हो भनेको यो एसी भोल्टेज अथवा एसी करेन्टको ग्राफ साइनोसोइडल हुँदो रहेछ। एसी भोल्टेज अथवा एसी करेन्टको ग्राफहरू के हुँदो रहेछ? साइनोसोइडल हुँदो रहेछ। ओके, ल यो कुराहरू अलिकति ल आजको लागि यति गरौँ, नेक्स्ट डे फेरि यहीँबाट कन्टिन्यू गरौँला, यसको क्वेसनहरू गरौँला। ओके, ल thank you.